नमस्कार। नयाँ जीवनको आधार संस्थाका सक्रिय लिडर सदस्य पम्फा गुरूङ्ग र कमल गुरूङ्गको विवाह भएको दोस्रो वर्ष पुरा गरी तेस्रो वर्ष प्रवेश गरेको एनिभर्सरी, विवाहको एनिभर्सरीको उपलक्ष्यमा लमजुङ जिल्लाको राईनास नगरपालिका वडा नम्बर 8 हर्राबोटमा भएको सर्वोदय सेवा आश्रममा रहनुभएका ज्येष्ठ नागरिकहरूलाई नाेर्थ फेस ज्याकेट वितरण गर्नको लागि यस संस्थामा उपलब्ध गराउनु भएको थियो र उक्त ज्याकेट 2074 फागुन 4 गते शुक्रबारका दिन भव्य कार्यक्रमका बीच हस्तान्तरण गर्ने मौका मिल्यो। र त्यसै गरी मानेचौका तनहुँका कल्पना अधिकारीले खुट्टामा लगाउने तातो मोजा र सुन्दर बजार क्षेत्रका लिडरहरूले फलफुल र खाजाको व्यवस्था गर्नुभएको थियो। कार्यक्रममा सुन्दर बजारका अभिभावक मणिजङ गुरूङले मन्तव्य राख्नुभएको थियो भने सर्वोदय संस्थाका सचिव कृष्ण ओलीजीले संस्थाको बारेमा जानकारी गराउनु भएको थियो र नयाँ जीवनको आधारको बारेमा संस्थापक अध्यक्ष एवं प्रमुख मार्गनिर्देशक मेघमान श्रेष्ठ जीवनले प्रकाश पार्नुभएको थियो भने नयाँ जीवन आधारका संस्थाका केन्द्रीय सदस्य कल्पना गुरूङले आफ्नो मन्तव्यसहित दान गर्नुहुने दानवीरहरूलाई, वृद्ध वृद्धाहरूलाई र सर्वोदय सेवा आश्रममा सेवा गरिरहनुभएका अभिभावकहरूलाई पनि सहयोग गर्नुभएकोमा धन्यवाद ज्ञापन गरी कार्यक्रमलाई समापन गर्नुभएको थियो र कार्यक्रम पश्चात भजनहरू गाएर ज्येष्ठ नागरिकहरूसँगै रमाइलो गरी कार्यक्रम सम्पन्न गर्ने मौका पाएको जानकारी गराउँदछौँ।
उनले।